शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा आधारभूत तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। सेट 47लाई ल्याएर प्रश्न नम्बर 1बाट सुरुवात गरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार विद्यालय शिक्षाको संरचना सम्बन्धमा कुन कुरा सही छैन? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा। 2. सदाचारिता, नैतिकता, इमान्दारिता आदि विद्यालय सुशासनको कुन आयाम अन्तर्गत पर्दछन्? नैतिक आयाम। 3. आधारभूत तहको अन्तमा हुने परीक्षा स्थानीय तहबाट लिने व्यवस्था कुन शैक्षिक सत्रबाट गरिएको हो? शैक्षिक सत्र 2074। 4. दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 ले सन् 2087 सम्म कक्षा 5 को कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? 105। 5. मामला अध्ययन गर्दा कुन कुरामा ध्यान दिनुपर्छ? शिक्षक र विद्यार्थीको क्षमता विकास गराउनुपर्छ। 6. विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? युट्युब। 7. विद्यालय कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य के हो? सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार। 8. बनेपा पोलिटेक्निक इन्स्टिच्युट कसको सहयोगमा सञ्चालित छ? चीन। 9. अनौपचारिक शिक्षा तथा साक्षरता कार्यक्रम कार्यान्वयन सहजीकरण पुस्तिका 2075 अनुसार साक्षरता कार्यक्रमको सिकाइ समयावधि कति रहेको छ? 150देखि 200 घण्टा। 10. विद्यालयले IEMIS सफ्टवेयरमा कतिवटा डिजिटको विद्यालय कोड रहेको छ? 9वटा। 11. नेपालमा बसोबास गर्ने कुन कुन समुदाय र जातजातिलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ? क. प्रत्येक नेपाली समुदायलाई। 12. शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पदको कति प्रतिशत आदिवासी जनजातिलाई छुट्याएको छ? 27%। 13. थर्नडाइकका अनुसार कुन नियमको सम्बन्ध तयारीको नियमसँग सम्बन्धित छ? मनोवृत्ति। 14. अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार शिक्षणको माध्यम भाषा हुन सक्नेछ। नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा मातृभाषा। विद्यालयको शैक्षिक, भौतिक र आर्थिक तथ्याङ्क र विवरण अद्यावधिक गराइराख्ने काम कसको हो? विद्यालय व्यवस्थापन समितिको। 16. लामो समयसम्म नरोकिएर अभ्यास गर्नुलाई डर भनिन्छ। सघन अभ्यास। 17. आधारभूत शिक्षा पाठ्यक्रम 2076 ले कक्षा 4 देखि 5 मा नेपाली विषयका लागि वार्षिक कति घण्टा पठन पाठन गर्ने व्यवस्था गरेको छ? 160 घण्टा। 18. शिक्षाविदका अनुसार उत्तर बाल्यावस्थाको विशेषता कुन हो? संवेदनशील अवस्था। 19. सिकाइ मनोविज्ञान अन्तर्गत देखाएको कुन पक्ष पर्दछ? पुनर्बल। 20. आधारभूत तहको खुद भर्ना दर 100% पुगेको हुनेछ। यो देखाएका मध्ये के को उदाहरण हो? घ. लक्ष्य। 21. 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? 2% मात्रै थियो। 22. मानव जीवनमा देखा पर्ने वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्वहरूलाई आफ्नो अध्ययनको विषयवस्तु मुख्यतया देखाएका मध्ये कुन मनोविज्ञानले गर्दछ? विकासात्मक मनोविज्ञान। 23. पुनर्बलको सबैभन्दा उपयुक्त परिभाषा कुन हो? त्यस्तो उत्प्रेरणा जसले प्रतिक्रियाको सम्भावनालाई बढाइदिन्छ। 24. सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई डरबारे ज्ञान प्रदान गर्दछ। विद्यार्थीको रुचि एवं उत्प्रेरणा।
25। स्किनरको वर्गीकरण अनुसार प्रत्येक 5वटा सही प्रतिक्रिया पश्चात सबलीकरण प्रदान गर्ने कार्य हो। अनुपातिक सबलीकरण। 26। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले आधारभूत शिक्षा कक्षा 1 देखि 8 का कतिवटा सक्षमता तय गरेको छ? 12वटा। 27। विभिन्न क्रियाकलापहरूका माध्यमबाट विद्यार्थीले सिकेका सिकाइलाई के भनिन्छ? विषयवस्तु भनिँदैन। यसको सही जवाफ हो 27 को सिकाइ अनुभव भनिन्छ। 28मा रहेको छ, एका योजनाका उल्लेख गरिने सिकाइका उद्देश्यहरूको निर्धारण कहाँबाट गरिन्छ? पाठ्यक्रमबाट। 29। विद्यार्थी केन्द्रित विधि कुन होइन? निगमन विधि। 30। मूल्याङ्कनका साधनहरूमा तलका मध्ये कुन पर्दैन? विद्यार्थी छलफल। 31। कक्षा शिक्षणको शैक्षणिक सङ्गठन कति समयका लागि निर्धारण गरिन्छ? एक शैक्षिक सत्रका लागि। 32। प्राथमिक तहका जम्मा विद्यार्थी सङ्ख्या भागा 5 देखि 9 वर्षको जनसङ्ख्या इन्टु 100% सूत्रबाट प्राथमिक तहको डट निकालिन्छ। सहजै देखिने भर्ना दर। 33। प्राथमिक पाठ्यक्रम 2065 अनुसार कक्षा 4 र 5 मा वार्षिक परीक्षा र निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कति प्रतिशत अङ्क विभाजन गरिएको छ? 33 को ग 50% र 50%। 34मा रहेको छ। 33 को ख, 33 को ख हो यो 40% र 60%। 35मा 34 को के 33 को चाहिँ के रहेछ त? 34 33 को रहेको छ 50% र 50% भने 34मा रहेको छ। कक्षाकोठा व्यवस्थापन अन्तर्गतका कार्यहरूका लागि संलग्न जनशक्तिहरूको क्षमता विकास गर्ने कार्य कक्षाकोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? ख सङ्गठन। प्राथमिक शिक्षा परियोजना 2041 ले 150 घन्टे तालिमलाई कसरी सञ्चालन गरेको थियो? 12-12 दिनको 3 पटक, 12-12 दिनको 3 पटक। मानव वृद्धि र विकासको प्रक्रियामा विभिन्न क्षेत्रहरूको विकासको दर कस्तो हुन्छ? फरक फरक हुन्छ। 37। कक्षा 1 मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु गरिएको हो? शैक्षिक सत्र 2060। 38। शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार कक्षा 9 देखि 12 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? 8 जना। 39। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समिति कति सदस्यीय हुने व्यवस्था छ? 20 अङ्क। यसको यो 39 को रहेको छ ग, यो 17 जना हुनुपर्छ। 40। शिक्षकको बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा कार्य सम्पादन मूल्याङ्कन बापत कुल कति अङ्क छुट्याइएको छ? 35 अङ्क हुन्छ। 41मा रहेको छ। समावेशी शिक्षा नीति 2073 को शिक्षालयहरूमा अपाङ्गता भएका विद्यार्थीहरूको भर्ना गर्दा वैज्ञानिक प्रमाणिक प्रणाली आधारित परीक्षणको व्यवस्था गर्ने नीति लिएको छ। वस्तुगत परीक्षण। 42। महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि नेपालले कहिले अनुमोदन गरेको हो? सन् 1991 अप्रिल 22। 43। विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना देखाएका मध्ये कुन हो? गाउँ वा नगर शिक्षा योजना। 44। विद्यालयलाई प्रदान गरिने अनुदानको आधार कुन हो? विद्यालयको परीक्षणको परिणाम। संस्थामा कार्यरत व्यक्तिहरू र संस्थाले कार्यथलोको बाहिरी संसार र वातावरणप्रति लिएको सोच र मान्यताले खाकालाई के भनिन्छ? व्यक्तिगत विज्ञता। 46। कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ? 46 ग उपचारात्मक शिक्षण। 47। Antonym of the zenith is nadir. प्रश्न नम्बर 48। रामले रु 10 का दरले 100वटा चल्ला खरिद गर्यो। ढुवानीको क्रममा 10वटा चल्ला बाटोमै मरे। उसले बाँकी चल्ला रु 11 का दरले बेच्यो भने उसको नोक्सान कति प्रतिशत भयो? 1% भयो। यसको नोक्सान 1% भयो। 48 को ख 1%। 49, फुल ट्याङ्की पेट्रोलले अरुणको मोटरसाइकल 40 दिनमा चल्छ। यदि उसले प्रतिदिन 25%ले बढी पेट्रोल प्रयोग गर्न थाल्यो भने फुल ट्याङ्की पेट्रोलले कति दिन चल्छ? 49 को घ रहेको छ यो 8। 50, उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यस प्रश्नको सही जवाफ रहेको छ 50 को हुन्छ क 1097 हुन्छ।